दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। चाडबाडसँगै बजार अनियन्त्रित भएको छ। बजारमा अखाद्य वस्तुहरूको बिगबिगी छ र मूल्य पनि निकै बढेको छ। खास गरी दैनिक उपभोग्य वस्तु, फलफुल, तरकारी, सागसब्जी लगायतमा जुन प्रकारले मूल्य वृद्धि भएको छ, यसले हाम्रो सरकार बजार नियन्त्रण गर्न असफल छ भन्ने कुराको सङ्केत गरेको छ। बजार किन यसरी अराजक हुँदै गयो, किन अनियन्त्रित भयो, किन अखाद्य वस्तुहरूको यसरी बिगबिगी भयो, मानिसको स्वास्थ्यमा किन यो प्रकारको खेलवाड भइरहेको छ भन्ने प्रश्न अहिले चौतर्फी उठेको छ। र यस सम्बन्धी काम गरिरहनुभएका, यसको अनुगमनको निम्ति, खाद्यको गुणस्तरको निम्ति, वस्तु सेवामा त्यसको अनुगमन, बजारको अवस्था र सरकारलाई झकझकाउने काममा लामो समयदेखि लागिरहनुभएका नेपाली उपभोक्ता संरक्षण महासङ्घका अध्यक्ष चन्द्र साउदलाई आज मैले यस सम्बन्धी छलफलको निम्ति हाम्रो कार्यक्रममा आमन्त्रण गरेको छु। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
तपाईँ लामो समयदेखि उपभोक्ताको हित संरक्षण, खाद्यको सम्बन्धमा उत्पन्न भएका विभिन्न प्रश्नहरूको एउटा ध्यानाकर्षणको निम्ति यो क्षेत्रमा काम गर्दै हुनुहुन्छ। अब अहिले नेपाली उपभोक्ता संरक्षण महासङ्घ, यसको नेतृत्वमा तपाईँ हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, होइन? अब यो बताइदिनुहोस् कि हरेक चाडपर्वमा, अरू बेलामा पनि हुन्छ, तर विशेषतः दसैँ तिहार जस्ता ठुला चाडपर्वको मुखमा जहिले पनि बजारमा अखाद्य वस्तुहरू थुप्रै आउने गर्छन् र मूल्य पनि निकै बढ्ने गर्छ। चिनी छोइन सक्नु छ, तेल छोइन सक्नु छ, फलफुल सागसब्जी तरकारी छोइन सक्नु छ, मासुको त्यस्तै छ। यो अवस्था किन आउँछ?
नेपालको संविधानले उपभोक्ता हक हितको लागि चाहिँ नि स्पष्ट रूपमा चाहिँ नि लेखेको छ। अब नेपालको संविधानमा स्पष्ट छ कि उपभोक्ता हक हितको लागि नेपाल सरकार र उपभोक्ताहरूका सङ्गठन बिचहरूमा चाहिँ समन्वय गरेर जाने, काम गर्ने र बजारमा भए हुने मूल्यवृद्धि लगायत तपाईँले भन्नुभएका कुराहरूलाई चाहिँ नि नियन्त्रण गर्ने, त्यसलाई चाहिँ रोक्ने, त्यस्ता गलत काम गर्ने उद्योगी व्यवसायलाई कारबाहीको दायरामा ल्याउने भन्ने किसिमको चाहिँ अब संविधान त प्रदत्त अधिकार छ। तर नेपालमा त्यो संवैधानिक अधिकारलाई सरकारले कार्यान्वयनमा ल्याएको छैन। जब सरकारले त्यो जो उपभोक्ता हक हितको लागि हुने एउटा जो नीति नियम हो त्यसलाई कार्यान्वयन नल्याउँदाखेरि स्वाभाविक रूपमा तपाईँले भनेका कुराहरू चाहिँ के छ भने बजारमा छरपष्ट रूपमा चाहिँ अव्यवस्थित रूपमा चाहिँ गइरहेका छन्। र यहाँ केही मुठीभर व्यवसायहरूले, सबैले भन्दिनँ म, केही मुठीभर व्यवसायको कारणले गर्दाखेरि चाहिँ नेपालको जनजीवनलाई अस्तव्यस्त गर्ने, अखाद्य वस्तुहरू खुवाउने, डेट स्क्वायर भएका सामग्री खुवाउने, त्यति मात्र नभएर म त भन्छु कि हाम्रा बालबालिका हामीमा चाहिँ रगत रगतमा उसमा चाहिँ के भयो भने एउटा विष राख्ने कामहरू भइरहेको छ। यसलाई चाहिँ यो नेपाली बजारको दुःखद पक्ष हो। र जहाँसम्म चाडबाडको कुराहरू गर्नुभयो तपाईँले, चाडबाडमा त झन् फेरि के हो भने यति बेला बिक्री हुन्छ भन्ने एक किसिमको मनस्थिति उद्योगिक व्यवसायमा हुन्छ, भइरहेको छ, त्यस्तो किसिमको हुन्छ।
मान्छे एउटा फेस्टिभल मुडमा हुन्छ नि, यसो किनेर खाइहाल्छ।
र मान्छेहरूले पनि ऋण जोखो गरेर, ऋण निकालेर केही आफ्नो वर्षभरि कमाएको पैसाले पनि यसो चाडमा रमाइलो गरौँ, खाउँ भन्ने कुराहरू हुन्छ, सब हुन्छ। तर नेपाली बजारमा चाहिँ के छ भने यति बेलै हो मौका, यति बेलै चाहिँ यिनीहरूलाई लुट्नुपर्छ, यति बेलै चाहिँ हामी नलुटे कहिले लुट्ने भन्ने किसिमका जो केही व्यवसायहरू, सबै व्यवसाय होइन, केही व्यवसायहरूको चाहिँ मनस्थिति हुन्छ। त्यो मनस्थितिले के छ भने चाहिँ सरकार तपाईँले भन्नुभएको यी विभिन्न किसिमका निकायहरूलाई प्रभाव पारेको हुन्छ र उनीहरू त्यही अनुसार चल्दाखेरि चाहिँ के भन्छ नेपाली बजारमा नुनको भाउ बढ्ने, यो चामलको भाउ बढ्ने, तेलको भाउ बढ्ने, अखाद्य वस्तुहरू मिसावट हुने, यस्तो किसिमको अवस्था देखिरहेको छ।
यो सबैभन्दा बढी तेल र चिनीमा मूल्य बढेको छ यसपटक। अरू बेला पनि यही हुन्छ। तेल र चिनीमा चाहिँ किन धेरै यस्तो चलखेल हुन्छ?
यो तेल र चिनीमा के छ भन्नु, सबभन्दा बढी यो तेल र चिनी प्रयोग हुन्छ भन्ने व्यवसायहरूलाई थाहा छ, राम्रोसँग थाहा छ। त्यो कारणले गर्दा उनीहरूले चाहिँ पहिले नै सुरुमा नै त्यही त्यो पाक्दैन, त्यो कारणले के सुरुमै व्यवसायहरूले हुन्छ, केही नभए पनि उनीहरूले चाहिँ के गर्छ भने आफूले चाहिँ ठुल्ठुला गोदामहरूमा चाहिँ अवैध रूपमा स्टक गर्ने, अवैध रूपमा राख्ने त्यस्ता सामग्रीहरू नि अवैध रूपमा नै चाहिँ बिक्री गर्ने, कोल्ड स्टोर अरू अरू चाहिँ व्यवसायलाई स्टोरहरूलाई पनि त्यही अनुसारको उनीहरूले बिक्री गर्ने र उनीहरूलाई पनि त्यो सर्टेज गराइदिने, उनीहरूलाई पनि सर्टेज गराउन स्टोर गर्ने, हजुर, उनीहरूलाई पनि त्यस्तो किसिमको बाध्य पार्ने।
तेल नभइकन केही पाक्दैन। अब मिठो मसिनो खाउँ, चिनीको प्रयोग हुन्छ, मिठाईहरू सर्टेज गराइदिने, मार्केटमा आफूले स्टोर गर्ने, मार्केटमा सर्टेज गराइदिने,
त्यो भइसकेपछि के भने स्वाभाविक रूपमा अभाव छैन तर अभाव गराइएको हुन्छ, यस्तो किसिमको कृत्रिम यस्तो किसिमको अवस्था छ।
अभाव छ भन्ने देखाउने भयो, कृत्रिम अभाव।
यस्तो
उनीहरूले मूल्य बढाउनको निम्ति आफ्ना गोदाममा राखेका हुन्छन्, बजारमा अभाव देखिने भएपछि सरकारलाई चाहिँ दबाब दिएर मूल्य बढाउने भए, चाडबाडको बेला बढी खपत हुन्छ।
एकदमै एकदमै हजुरको त्यस्तो किसिमको एकदमै।
यसबाहेक अरू कुनै कारणहरू छैन मूल्य वृद्धिको?
मूल्यवृद्धिको अर्को कारण के छ भन्नुहुन्छ भने नेपाली जो उद्योग व्यवसायहरूको चाहिँ नीति नियम छ, अनुगमन जो अनुगमन गर्ने निकाय छ, जस्तै उदाहरणको लागि प्रदेशमा पनि यो उद्योग वाणिज्य मन्त्रालय अन्तर्गत एउटा अनुगमन समिति, अनुगमन काउन्सिल भन्ने छ, त्यो पनि क्रियाशील छैन। केन्द्रमा पनि अनुगमन काउन्सिल छ अनि गुणस्तर काउन्सिल छ, त्यसलाई पनि सरकारले क्रियान्वयन गरेको छैन। अरू कुराहरू आजभन्दा 4-3 वर्ष भइसक्यो, 3 वर्ष अगाडि नै एउटा उपभोक्ता अदालत गठन गर्ने भन्ने, उता उपभोक्ता अदालत गठन गर भनेर सरकारलाई सर्वोच्च अदालतले निर्देश नै दिएको छ, त्यो पनि कार्यान्वयनमा आएको छैन।
उपभोक्ताका लागि मात्रै उपभोग्य सामानसँग उपभोक्ताको क्षेत्रमा देखिएका मुद्दाहरू समाधान गर्नको निम्ति उपभोक्ता अदालत छुट्टै चाहिन्छ।
मात्रै उपभोक्ता अदालत गठन गर भनेर चाहिँ सर्वोच्चले अन्तिम आदेश नै दिएको छ, तर त्यो आदेश पनि सरकारले कार्यान्वयन गरेको छैन। त्यो किन भयो, किन गरेको छैन भन्नुहुन्छ भने ती ठुल्ठुला व्यवसायहरू जो कालाबजारीहरूले त्यो सरकारलाई चाहिँ कार्यान्वयन गर्नबाट रोकेको छ भन्ने हामीलाई त्यो कुराहरू फिल भइरहेको छ, महसुस भइरहेको छ, गइरहेको छ।
व्यवसायको प्रभावमा सरकार,
किनभने भोलि गएर यदि त्यो उपभोक्ता अदालत गठन भयो भने त उनीहरूले कालाबजारी गर्न पाउँदैन, ठाउँ ठाउँमा उपभोक्ताहरू सचेत हुन्छन्, उनीहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउँछन्। त्यो भावनाले उपभोक्ता अदालत गठन नभयो भने त यस्तै गरी यसरी चाहिँ मजाले तपाईँको चाहिँ कालोबजारी गर्न पनि पायो, डेट स्क्वायर भएका सामान पनि बजारमा लैजान पायो, मूल्य वृद्धिको मतलब छैन, कमिसन खाने पाए, त्यस्तो किसिमको भयो।
त्यसबापत उनीहरूले कमिसन खाने भए।
र अर्को कुराहरू के छ भन्नुहुन्छ भने अवैध रूपमा राख्न पनि पाए, अवैध रूपमा। जस्तै उदाहरणको लागि हामी अस्ति शुक्रबारको दिनमा हामी एकजनाले नैकाप भन्ने ठाउँमा, काठमाडौँको नैकाप भन्ने ठाउँमा यहाँ अवैध रूपमा 30-40 ट्रक सामग्रीहरू चाहिँ अवैध रूपमा राखेको छ बर्गर हाउसको मुनि, त्यहाँ अनि राखिएको छ। अनि त्यहाँ एउटा डेट अवैध भनेको त्यहाँ त्यो व्यवसाय त्यहाँ दर्ता पनि छैन, त्यो तपाईँको चाहिने त्यो उद्योग अनुमति पनि लिएको छैन, केही पनि त्यो ठाउँमा ठाउँ छैन त्यस्तो।
अवैध सामग्री भन्नाले कस्तो? ए, अनुमति नपाएको संस्थाले
उनीहरूले गोप्य ठाउँ खोजेर त्यहाँ राखेर उनीहरू 3-4वटा गुरु हामी के रहेछ त भनेर बुझ्न गयौँ, हो कि होइन के रहेछ, यस्तो खबर आयो हामीलाई। अनि हामी बुझ्न गयौँ, बुझ्न जाँदा त 30-40वटा ट्रक जति सामग्रीहरू, कुरकुरे भयो, लेनिन भयो, यस्ता किसिमका सामग्रीहरू राखेर उनीहरू चाहिँ केमिकल राखेर, केमिकलै राखेर, जङ्क फुडहरू केमिकल राखेर हातमा पन्जा लगाएर 3-4वटा ग्रुप बनाएर, केटीहरूको महिलाहरूको ग्रुप बनाएर ठाउँ ठाउँमा चाहिँ उनीहरू छाप हान्दै त्यो स्टिकर मेटाउँदै त्यो गर्दै त्यो गर्न लागेको हामीले भेट्यौँ।
यो जङ्क फुडहरू, ए म्याद गुज्रिएका खाद्य सामग्रीलाई उनीहरूले नयाँ स्टिकर टाँसेर म्याद बढाउने देखाउने, उसको डेट एक्सपायर भइसकेको छ, त्यो अखाद्य भइसक्यो, त्यो पोइजन भइसक्यो, तर त्यसलाई चाहिँ नयाँ स्टिकर टाँसेर नयाँ प्याकिङ।
म्याद गुज्रिएका सामानहरू टाँसेर त्यसलाई मेटाएर मेट बनाउनु देखाउने, त्यस्तो डेट अनुसार भइसक्यो भइसक्यो हजुरको। अब यहाँ तपाईँले मूल्य वृद्धिको कुरा गर्नुहुन्छ, मलाई त चिन्ता यो छ कि तपाईँको हाम्रा बालबालिकाहरूको जो सुस्त मनस्थिति हुने, भोलि एउटा बच्चै नहुने, भोलि गएर चाहिँ एउटा प्रजनन स्वास्थ्यमा असर पर्ने, पढाइमा पनि एउटा ट्यालेन्टको नदेखिने, यो अलिकति विभिन्न रोगको सङ्क्रमण अवस्थामा बच्चाहरूदेखि नै चाहिँ एउटा बाल बच्चाहरूलाई हुने र काहीँ अलिकति चोटपटक लाग्दा पनि त्यो घाउहरू निको नहुने, यस्तो अवस्थामा ल्याउनको लागि अपराधीहरूले चाहिँ त्यो काम गरिरहेका छन्। अनि हामीले गऱ्यौँ, हामीले हामीले त्यहाँ गयौँ, गइसकेपछि हामीले देख्यौँ, त्यो कुरा देख्यौँ, ए तपाईँले यस्तो गर्न मिल्छ, बालबालिकाको चाहिँ बालबालिकादेखि सबैको यो स्वास्थ्य जनस्वास्थ्यमा खेलबाड गर्न मिल्छ भन्यौँ।
त्यो घटना अझ सविस्तारमा भन्नुहोस् त, नैकापमा त्यसपछि के भयो? तपाईँहरू जानुभयो अनि
ती व्यवसाय रुए, सारा गरे, हामी अब यो डम्पिङ गर्छौँ, सारा गर्छौँ, तपाईँले यो गर्नुभयो, सारा गर्नुभयो भन्नुभयो। हामी पुग्दाखेरि चान्चुन चान्चुन 6 बजिसकेको थियो साँझ। अनि शुक्रबारको दिन थियो, अस्तिको शुक्रबारको दिन, गएको शुक्रबार।
कहिलेको कुरा हो यो? ए, गएको शुक्रबार
अनि त्यसपछि हामीले चाहिँ जनप्रतिनिधिलाई खबर गरौँ भने अफिस वडा कार्यालय बन्द भइसकेको थियो, बिदा भइसकेको थियो 6 बजे त राति। को जनप्रतिनिधि कहाँ थिए के थिए, अब त्यो अलिकति टाढा भयो। हामीलाई पनि सुरुमा हो कि होइन भन्ने कन्फ्युजन भयो, हो कि होइन, आफू त स्पष्ट हुनु पऱ्यो पुलिसलाई खबर गर्नुभन्दा अगाडि त। अनि पुलिसलाई खबर महासङ्घ, नेपाली महासङ्घको टिम गएको, नेपाली उपभोक्ता संरक्षण महासङ्घको।
तपाईँहरू यो महासङ्घको तर्फबाट जानुभयो,
त्यसपछि हामीले चाहिँ अब प्रहरीलाई खोजौँ भने पनि अब त्यहाँ एउटा राति भइसक्यो, अब यो यति सामान छ, 30-40 ट्रक सामान छ, अहिले तत्काल काहीँ यस्तो किसिमको काहीँ लैजाने, काहीँ यो यसलाई भगाउने हटाउने पनि सम्भव उसको पनि देखिएन हामीले, होइन। त्यसैले हामी भोलि नै एउटा डम्पिङ गराउने, एउटा चाहिँ हामीले चाहिँ उसलाई एउटा उसले चाहिँ भोलि म डम्पिङ गर्छु, कारवाही भए पनि भोलि जान्छु, सब कुरा गर्छु, भोलि नै हामीलाई गर्नु सर, भोलि शनिबारको दिन हो, सब कुराहरू भन्ने कुरो एक कुरो भइसकेपछि ल खबरदार, तपाईँले यो कुनै पनि हात लाउन मिल्दैन, कुनै पनि चलाउन मिल्दैन, हामीले भिडियो ल्याएका छौँ, सब गरेका छौँ, भिडियो राखेका छौँ हामीले, हामीसँग भिडियो सुरक्षित छ, तपाईँले बोलेका कुरा पनि सुरक्षित छन्, तपाईँका छाप, लेटर प्याड सारा जति जति जे जे केमिकल प्रयोग गर्नुभएको छ ती पनि सुरक्षित छन् र तपाईँका कामदारहरूका भनाइ पनि हामीले सुरक्षित छन् भनिसकेपछि हुन्छ सर, यति सुरक्षित भयो भने चाहिँ अब ठिक छ, हामीले डम्पिङ गर्न तयार छौँ, सब गरेर छौँ। 30-40 ट्रक भनिसकेपछि हामी त्यहाँबाट फर्क्यौँ। तर पछिल्लो दिन शनिबार पऱ्यो, हामीले त्यो एउटा त्यहाँ भएको घटना परिघटना हामी चिठी लेख्यौँ सिडिओलाई, सिडिओ कार्यालयलाई, सिडिओ कार्यालयको लागि, उद्योग वाणिज्यमा के अरे मन्त्रालयको लागि, अनि चाहिँ राजस्व विभागमा सबै कुरा चिठी तयार भयो हाम्रो। अब आइतबार शनिबार फ्रड गरेर काम छैन खासै, आइतबारको दिन फ्रड गर्ने भन्ने कुरा भयो हाम्रो चाहिँ। आइतबार बिहान फ्रड गर्ने कुरा भयो, फ्रड गर्ने दिने सबैलाई र पत्रकार, प्रहरी, जिल्ला प्रशासन कार्यालय, स्थानीय सरकारसँग मिलेर चाहिँ त्यहाँ डम्पिङ गराउने र त्यसलाई के कारवाही हुन्छ सरकारले कारवाही गरोस् भनेर हामी तयारी अवस्थामा बसेको समयमा उल्टै हामीमाथि कहाँ कहाँबाट जाने यो हाम्रै साथीहरूमाथि, हामीमाथि भन्दा हाम्रा साथीहरूमाथि कहाँ बोलाएर, कहाँ फोन गरेर, सारा गरेर, के के भोइस रेकर्ड गरेर सब गरेर शनिबारको दिनमा त 5 बजेतिर अध्यक्षज्यू तपाईँ कहाँ हुनुहुन्छ भनेर मेरै साथीले भन्यो। कहाँ, म त यहाँ छु, के छ भनेको सिआइबीमा आउनुहोस्। सिआइबीमा जाउँ त के रहेछ त सिआइबीमा भन्दाखेरि यही त्यही ऊ छ, ओए त्यसो भए यिनीहरूले अहिले नै समय हाले साथीहरूले भन्ने भएर म सिआइबीमा गएँ। सिआइबीमा जान्छु त झन् फेरि के छ भन्नुहुन्छ भने ए तपाईँहरूले त्यहाँ त्यो जो अनुगमन किन गर्नुभएको? सिआइबीका साथीहरूले हामीलाई सोझै क्वेसन गरे, अनुगमन किन गर्नुभएको तपाईँले, कसले अधिकार दियो तपाईँलाई, त्यो किन समाउनु भएको तपाईँले, छाप साप तपाईँले किन ल्याउनु भयो तिनीहरूको, त्यो जो कालोबजारी गरिरहेछ सारा गरेर त्यो छाप किन ल्याउनु भयो अरे, त्यो कुराहरू यस्तो किसिमको।
तपाईँहरूलाई नम्बर एक, तपाईँहरूको जो यो महासङ्घ छ, यो महासङ्घलाई अनुगमन गर्ने, छापा मार्ने यो अधिकार छ कि छैन?
हाम्रो अनुगमन गर्ने त एउटा प्रत्येक नागरिकको अधिकार छ। हामीले त के छ भने उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको र गृह मन्त्रालयको रायमा चाहिँ यो संस्थाको स्थापना भएको हो। नेपालमा यो यस्तो संस्था पहिलो संस्था हो जो गृह मन्त्रालय र उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको रायमा यो जनस्तरको खबरदारी नेपालमा आवश्यक छ, संविधान पनि प्रदत्त गरेको छ भनेको छ।
तपाईँहरूले त्यसरी छापा मार्दा, नियन्त्रण गर्दा एक्लै महासङ्घलाई एकल अधिकार छ अथवा राज्यका निकायसँग समन्वय गरेर तपाईँहरू जानुपर्छ?
न हामीले छापा मार्ने अधिकार छैन। हामीले त छापा मार्नको लागि त के हो भने पुलिस प्रशासन र जनप्रतिनिधिको उपस्थितिमा त्यो कुराहरू गर्नुपर्छ। हामीले छापा मारेनौँ। हाम्रो के भने सूचित, हामी त गएर चाहिँ यो हो कि होइन एउटा सूचित गर्ने र सूचना दिने, सरकारलाई सूचना दिनको लागि हामी हेर्न गएको।
तर तपाईँहरू त्यहाँ जाँदा एक्लै महासङ्घ जानुभयो क्या?
हामी देखिसकेपछि त सूचना दिनु पर्यो, नदेखेर त के सूचना दिने हामीले, त्यो भने हजुर।
खैर जेसुकै होस्, एउटा यो गलत काम गरिरहेको, गलत कारोबारी गरिरहेको र सर्वसाधारणको स्वास्थ्यमाथि चरम लापरवाही गरिरहेको कुनै कम्पनी छ, कुनै व्यक्ति छ, कुनै सङ्घ संस्था छ भने त्यस विरुद्ध त एउटा व्यक्तिले पनि आवाज उठाउन पाउँछ नि।
तर समस्या देशमा समस्या छ। देशमा तपाईँले भने के समस्या, केही धनाढ्य वर्गहरू भनौँ अथवा केही व्यवसायहरू, अहिले कुनै समुदायको नाम नलिउँ हामी, केही समुदायका 90% भन्दा बढी मान्छेहरू यो देशलाई तहस नहस गर्न चाहन्छन्। उनीहरू तहस नहस भइरहेको छ, देखिरहेछौँ हामीले। किन हाम्रा बालबच्चाहरू खतम भयो भने, हाम्रो यहाँको खतम भयो भने, खाद्यमा लापरवाही भयो भने, त्यसको चाहिने मूल्य वृद्धिमा अथाह चाहिने प्रभाव पारेर उनीहरू लुट्न पायो भने त देश त त्यसै कङ्गाल भयो नि।
खाद्यान्नमा लापरवाही गरेर त्यसमा राज्यको मिलिमतो देखियो।
त्यो खालको छ। राज्यलाई पनि उनीहरूले आफ्नो अन्डरमा राखेको देखियो, मिलेमतभन्दा पनि अन्डरमा राखेको देखियो, बिचौलिया चलेको जस्तो भन्ने हो, त्यस्तो देखियो।
के बिचौलियाले चलाउँछ यो देशमा राजनीतिक दल र सरकार भन्छन्, मिल्यो क्या हो ठ्याक्कै?
त्यसरी कारवाही गर्ने पर्ने ठाउँमा चाहिँ उल्टा हामीलाई चाहिँ सूचना दिएको आधारमा चाहिँ सूचना दिन्छन् भन्ने डरले सूचना दिएको आधारमा उल्टा हामीलाई कारवाही गर्न लगाउने, बाध्य बनाउने यस्तो किसिमको षड्यन्त्र निर्माण हुन्छ। हामी कसरी जान सक्छौँ?
त्यसमाथि उनीहरूलाई त्यसपछि कारवाही भएन, तपाईँहरूमाथि कारवाही सुरु भयो।
उहाँ कसरी कारवाही हुन्छ? खोइ हामीले सुन्यौँ, हामीले कारवाही सुरु भयो, उनीहरूलाई कारवाही कसरी हुन्छ? सम्भवै छैन नि। र उहाँले सोध्नुभयो, हामीले हेर्न पाएँ, अनि हामीले त बजारमा गएर चाहिँ ए यो के छ सामान भनेर सोध्न पनि नपाइने भयो। यसै सोध्यो भने त त्यहाँ गुणस्तर हामी त हेर्छौँ, ए डेट स्क्वायर भएको छ किन बिक्री गर्नुभयो भन्छु नि त हामी त।
हो हो, जबकि तपाईँहरूले गृह मन्त्रालय, उद्योग वाणिज्य मन्त्रालयबाट त्यो स्वीकृति पाउनु भएको छ, उनीहरूकै रायमा, उनीहरूकै सुझावमा, समन्वयमा तपाईँहरूले यो संस्था बनाउनु भएको।
तपाईँले अनुगमन गर्ने भयो, एकदमै 100% स्वीकृति लिएको छ हजुरको। त्यति मात्र होइन, उद्योग वाणिज्य आपूर्ति मन्त्रीज्यूले मिटिङ राखेर, बैठक राखेर हाम्रो उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समितिका सभापतिले पुरै समिति, फुल समितिमा बैठक हामीलाई उपस्थित गराएर स्वयं माननीय उद्योग वाणिज्य मन्त्रीलाई सहित बोलाएर र अर्को कुराहरू सचिवज्यूले पनि बोलाएर बारम्बार यी मिटिङ भएर गृहमन्त्रीज्यूले पनि बोलाएर हामीलाई ल यसलाई नियन्त्रण गर्नुपर्छ, तपाईँ परिचालित हुनुहोस्, तपाईँ अगाडि बढ्नुहोस् भनेको अवस्था छ। तर हामीलाई गर्न दिन्छन् त, यो हेर्न दिन्छन् त? दिँदैन,
राज्यका निकाय जहाँ आफू फङ्सनमा जान्छन्, न उनीहरू काम गर्छन् न अर्कालाई गर्न दिन्छन्।
गर्दैन, गर्न दिन्छ।
अब सरकारको पनि त यो वाणिज्य आपूर्ति तथा उपभोक्ता अनुगमन परिषद भन्ने छ। अनुगमन परिषद त सरकारको छ, तर अनुगमन गरे कहिले सुनिन्न।
त्यो अनुगमन परिषदमा नेपाली उपभोक्ता संरक्षण महासङ्घ पनि प्रतिनिधित्व छ। त्यसको काम भनेको तपाईँको वर्षको एक दिन मिटिङ बस्ने, अनि एउटा गुणस्तर काउन्सिल पनि छ सरकारको, त्यसको बैठक भने त्यसको काम भनेको एक दिन बैठक बस्ने र 3000 कति भत्ता दिने। उसले त 1500 भत्ता दिने, यसले 3000 वर्षको भत्ता दिने। अनि तपाईँको चाहिँ स्थानीय तहमा पनि उपमेयरको अध्यक्षतामा तपाईँको चाहिँ अनुगमन समिति छ बजार अनुगमन, त्यहाँ नेपाल त्यहाँ उपभोक्ताको पनि प्रतिनिधित्व हुन्छ। त्यो कुनै पालिका पनि कार्यान्वयन भएको हामीले देखेका छैनौँ। 753 पालिकामा कार्यान्वयन भएको छैन।
फेरि अनुगमन गर्दाखेरि एउटा रमाइलो जोक पनि छ नि हामी कहाँ त। जोक के भन्ने यथार्थ हो। कहीँ अनुगमन गर्न जानु छ भने पहिले त्यो व्यवसायीलाई जानकारी दिने, हामी तिमी कहाँ अनुगमन गर्न आउँदैछौँ है, तिमी कहाँ आज हामी छापा मार्दैछौँ है भनेर एक दिन अगाडि जानकारी दिने, भएन कम्तीमा 2-3 घन्टा अगाडि जानकारी दिने, त्यसपछि जाने। यो चलन रहेछ नि त अनुगमनको शैली।
त्यो तपाईँले भनेको त 100%। यदि हामीले जानकारी गरेनौँ भने पनि सम्बन्धित निकायलाई हामीले खबर गर्नुपर्छ। सम्बन्धित निकायले त्यहाँ जानकारी गर्छ, पहिला सम्बन्धित निकायले जानकारी गर्छ, उहाँहरू आउँदै हुनुहुन्छ, तपाईँ सचेत हुनु भन्नुहुन्छ।
त्यहाँ आउँदैछन्, विचार गरेर लुकाइहाल।
अब यस्तो किसिमको संयन्त्र नै यस्तो बनाएको छ नि त, बनाएकै उनीहरूले संयन्त्र हो त्यो त जनताको संयन्त्र, उपभोक्ताको संयन्त्र होइन नि त। त्यो संयन्त्र नै भनेको के हो भने चाहिँ ती उद्योगी व्यवसायीले, ती काला बजारले बनाएको संयन्त्र हो नि त्यो त, त्यस्तो किसिमको छ
उनीहरूले प्रश्न पनि के गर्छन् भने हामीलाई जानकारी नदिकन किन छापा मार्न आएको हो? यो प्रश्न कति जायज हो?
न। त्यो प्रश्न जायज हो। जानकारी नदिएर हामीले चाहिँ छापा मार्नु हुँदैन। हामीले त के हो सुशिक्षित गर्ने, त्यो सत्य कुरा हो
अनि छापा भन्ने कुरा आफैमा जानकारी दिएर हुन्छ र?
होइन। छापा भनेको हामी त्यहाँ उपस्थित भइसकेपछि
उसलाई जानकारी दिनु भनेको त उसले आफ्ना कमी कमजोरीहरू लुकाउँछ, अखाद्य कुरा केही छ भने त्यो लुकाउँछ।
नै हामी त्यहाँ होइन, हामी त्यो कुरामा यो स्पष्ट यो छ कि तपाईँको चाहिने राज्यको संयन्त्रलाई नै हामीले बलियो बनाउने हो। जस्तो किसिमको भत्ताभङ्ग भए पनि राज्यका निकायलाई नै हामीले बलियो बनाउने, राज्यका मूल कानुनहरूलाई नै हामी क्रियान्वयन ल्याउने हो। हामीले आफू कानुन बनाउन थाल्यो भने, हामी आफ्नो किसिमले व्याख्या गर्न थाल्यो भने भोलि यो राज्य कमजोर हुन्छ। तर त्यसको एउटा सिस्टम छ तपाईँले भनेको, जस्तै हामीले हेर्नै नपाउने, हामीले हेर्ने, त्यहाँ खबरदारी गर्ने, त्यहाँ उपस्थित हुने अनि बोलाउने आइदिनु पऱ्यो नि, उहाँहरूले कारबाही गर्न आइदिनु पऱ्यो नि। झन् उल्टै त्यहीँ गएर चाहिँ के भने हामीले यहाँ पुरै कसैलाई खबर गऱ्यौँ, त्यहाँ हामी गएका छौँ भने ए यहाँ पैसा माग्न आएको छैन, यिनीहरूलाई धरपकड गर, यहाँ यो गर भनेर उसले उहाँ फोन गरिहाल्छ। यस्तो किसिमको अवस्था छ अब यो। अथवा त के आरोप लाउने हो त्यहाँ, उहाँले चाहिँ हाम्रो भिडियो खिच्नुभयो, यस्तो किसिमको अवस्था छ।
भनेपछि यसमा कालोबजारी र राज्यकै अधिकारीहरूको मिलेमतो भयो।
हजुर, राज्यको अधिकारी सबै अधिकारी त नभनौँ, कतिपय राज्यका अधिकारीहरू त्यो आधारमा चाहिँ नि अब कतिपय बाध्य हुन्छन्। काला बजेरीहरूको चाहिँ माथि पहुँच छ, सब शक्ति छ उनीहरूको, सारा पहुँच छ, उनीहरूले नै दिएर कतिपय राज्यका उहाँ जनप्रतिनिधिहरू कहाँ यो एक किसिमको चाहिँ बाध्य भएर परिचालित छन्, उनीहरू बोल्न सक्दैनन्, मुख दर्शक भएर बस्न बाध्य हुन्छन् उनीहरू। त्यो भावनाले त्यस्तो किसिमको के गर्नु हजुर,
सरकारी कर्मचारी पनि के गरून्, एउटा कार्यालयमा गएको हुन्छ, 3 महिना नहुँदै उसलाई सरुवा गरिदिन्छन्।
सरुवा हुन्छ हजुर।
अलिकति एक्सनमा ऊ जाने बित्तिकै अब कसलाई मन पर्दैन उसको सरुवा त यताउता पारिदिइहाल्छन्, राम्रोसँग कामै गर्न पाउँदैन। खरदारहरूको त्यही हो, उपसचिवहरूको त्यही हो, सहसचिवहरूको त्यही हो। सरुवा त हामी कहाँ 3-3 4-4 महिनामा गरिदिन्छन् कर्मचारीको।
त्यो मात्रै होइन, तपाईँको चाहिँ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग जो छ हाम्रो, त्यो विभागकै डिजी महानिर्देशक पनि तपाईँको 3 महिनाभन्दा बढी बसेको त मैले देखेकै छैन। 3 महिनामा उसले के गर्न सक्छ? 3 महिना त उसले आउने हो, के छ कस्तो छ भन्ने हो, सारा कुरा गर्ने हो, एकचोटि मिटिङ राख्ने हो, जाने हो, त्यो त्यस्तो किसिमको छ।
त्यो कार्यालय बुझ्नमै उसको समय पर्याप्त हुँदैन 3 महिना त।
अर्को कुराहरू मैले बारम्बार मैले एउटा राख्ने कुराहरू, बारम्बार भन्ने कुराहरू के छ भन्नुहुन्छ भने अनुरोध गर्ने कुराहरू राज्यलाई पनि मैले बारम्बार राज्यका निकायमा पनि अनुरोध गरिरहेको छौँ कि तपाईँको हेर्नुहोस्, वाणिज्य आपूर्ति तथा उपभोक्ता एउटा चाहिँ जो यो हाम्रो वाणिज्य आपूर्ति उपभोक्ता जो हाम्रो मन्त्रालय छ नि, म त के भन्छु भने उपभोक्ता मन्त्रालयबाट सुरुवात गर्नु पर्यो, उपभोक्ता मन्त्रालयकै गठन हुनु पर्यो। एउटा शक्तिशाली एउटा उपभोक्ता चाहिँ उपभोक्ता एउटा आयोग हुन्छ कि समिति एउटा बन्नु पर्यो, हुनु पर्यो
उपभोक्ता कन्ज्युमर भनेको त पिपुल हो नि, जनता हो नि, होइन? त्यो मन्त्रालयमा बस्ने सरकारी अधिकारी पनि त जनता हुन्, उनीहरू पनि त उपभोक्ता हो।
जनता
दाल चामल तरकारी साग सब्जी सबैले खानुपर्छ। त्यो त महत्त्वपूर्ण कुरा हो। तपाईँले भने उपभोक्ता मन्त्रालय पनि चाहियो जसले उपभोक्ताका मात्रै कुरा गरोस्, त्यसमा मात्रै ध्यान दियोस्।
चाहियो हो।
उपभोक्ता अदालत चाहियो, उपभोग्य कुराहरूसँग सम्बन्धित विषयवस्तु निरूपण गर्नको निम्ति।
न यहाँ कुरा के छ भने हाम्रा जनप्रतिनिधिहरूले, हाम्रा चाहिँ प्रशासकहरूले, हाम्रा चाहिँ जति पनि पुलिस प्रशासनदेखि सबै मान्छेहरूले, राष्ट्रपतिदेखि सबैले के कुराहरू बुझ्न जरुरी छ र बुझ्नै पर्छ भने साना मान्छेको कुरा पनि कहिले सुन्नुपर्छ। बुझ्नु के पर्छ भन्नुहुन्छ भने राष्ट्रपति पनि उपभोक्ताको लागि हो, यो पुलिस प्रशासन सब कुरा उपभोक्ताको लागि हो, गृह मन्त्रालयदेखि सबै मन्त्रालयहरू साह्रै जति हामी मन्त्री परिषद सबै उपभोक्ताको लागि हो।
हो,
यो कुराहरू उहाँको चेतनामा आउनु पर्यो।
खानेहरू सबै उपभोक्ता हुन्, खाने र लाउने।
त्यो सबै हामी उपभोक्ता हो। त्यो भावना चाहिँ हाम्रो यो कुराहरू जबसम्म हाम्रो चेतनामा आउँदैन, अरू जनतालाई सचेतना फैलाऊ गरेर आफूलाई सचेतना हुनु पर्यो, त्यो जनप्रतिनिधिहरूलाई सचेतना हुनु पर्यो, त्यो प्रहरी प्रशासनलाई सचेतना हुनु पर्यो, त्यो मन्त्रालयका मन्त्रीहरूलाई मन्त्री परिषदलाई सचेतना हुनु जन अनि पो यो के हुन्छ भन्नुहुन्छ भने उपभोक्ता हितको लागि चाहिँ काम हुन्छ। उनीहरूलाई सचेतना छैन, तल के सचेतना फैलाउने?
आफूलाई थाहा छैन, अरूलाई के सिकाउने उनीहरूले, यस्तो किसिमको अवस्था छ।
अब एउटा कुरा, अब अहिले बजारमा हामी यो उपभोग्य सामग्री र गुणस्तरहीन सामग्रीको कुरा गर्दैछौँ। अहिले मार्केटमा अलि अचम्मका फलफुलहरू देखिएका छन् कि तपाईँले पनि देख्नुभयो होला, तपाईँ त अनुगमनमा गइरहनुहुन्छ। यो आँपको सिजन होइन, आँपको सिजन गइसक्यो, तर फलफुल पसलहरूमा यता ठुला ठुला आँपहरू पाइन्छन्, हेर्दै रहर लाग्दा, कलर लगाएको जस्तो आकर्षक। अनि स्याउको सिजन हो यो, स्याउ हेर्नुहोस् कस्ता छन्, एकदमै चम्किला स्याउहरू, स्टिकर लगाएका स्याउहरू होइन। अब त्यसै गरी अम्बा, यत्रो ठुला ठुला अम्बाहरू आउँछन्, त्यो कोही विदेशबाट छन्, हाम्रो स्वदेशी उत्पादन हुन् कि विदेशी हुन् त्यो पनि थाहा भएन, तर विदेशकै होला जस्तो लाग्छ। हो त्यस्ता किसिमका फलफुलहरू जो मैले उदाहरण दिएँ अन्य पनि छन्, खानेयोग्य छन् कि छैनन् तिनीहरू?
होइन, यो खाने योग्य त हुने कुरै भएन, किनभने अब यिनीहरू कुन कति ठाउँमा राखेको छ, कहाँबाट के औषधि प्रयोग गरेको छ, के केमिकल परेको छ, सारा कुराहरू हुन्छ, हुँदै हुँदैन, यो सम्भवै छैन,
यति चम्किला स्याउ त्यति चम्किलो हुन्छ? हाम्रो जुम्ला र मुस्ताङको स्याउ त्यति चम्किलो हुँदैन, बाहिरबाट ल्याएको स्याउ यस्तो चम्किलो छ।
त्यो सम्भवै छैन। त्यो मात्रै होइन, मैले त भने नि त सबै कुरामा के छ भन्नुहुन्छ भने केमिकल मिसाइले भने। अनि यहाँ नेपालमा के छ भन्नुहुन्छ भने त्यसको चाहिने त्यो परीक्षण गर्ने कुनै किसिमको ल्याब पनि नहुने, ल्याब पनि नबनाउने। हामीलाई भन्छन् कारबाहीको लागि यो भएन नि हजुर, यो यस्तो किसिमको छ, यो अखाद्य चिज छ, यस्तो किसिमको छ भनेर गयो भने अब त्यो त परीक्षण गर्नु पऱ्यो, परीक्षणमा गएर ल्याउनु पऱ्यो। परीक्षण कहाँ छ भनेर कहीँ पनि थाहा छैन। हामी प्राइभेटमा परीक्षण गरेर ल्याउँ त भने प्राइभेटले हुँदैन, प्राइभेटलाई परीक्षण गऱ्यो भने नहुने, सरकारी परीक्षण गर्ने ठाउँ छैन। अनि जसले जे ल्याए पनि भयो नि तपाईँको यहाँ त, जसले जे ल्याए पनि भयो, जसले जे खुवाए पनि भयो, फलफुल सागसब्जी सारा कुराहरू जति छ त्यो जे छ मिठो हुन्छ, त्यस्तो किसिमको हुन्छ, रसायन मिसाएको हुन्छ।
सागसब्जी फलफुल, तर खाँदाखेरि मिठो हुन्छ, फेरि एकदम गुलियो, त्यो त रसायन मिसाएको हुन्छ।
त्यसैले त हाम्रा, मैले अघि नै भने नि तपाईँको, हाम्रो जनस्वास्थ्य एकदम कमजोर बनेको छ। मै आफूलाई पनि मैले चाहिँ तपाईँको एक दुई पुराना साथीहरू 15-16 वर्षमा साथ गरेका साथीहरूको नाम भुलिदिन्छु म अहिले, किनभने यही चिजहरू खाएर सारा गरेर यस्तो किसिमको चिजहरू प्रयोग गरेर यस्तो अवस्था भयो नि त। यो कुरा त अब
त्यसो भए हाम्रो तरकारी बजार फलफुलहरूमा रहर लाग्दा फलफुल छन् भन्दैमा रहर गरेर किनेर खाइहाल्नु भएन।
भएन, यस्ता चिजहरू भएन। एकचोटि हेर्ने, यही केही कलर लागेको के लागेको छ, केही औषधिलाई प्रयोग गरेको छ के छ, यस्तो किसिमको चिल्लो कसरी भयो अहिले आफूले पनि अनुभव गर्ने, डेट सामग्रीहरू पनि डेट कति छ त्यसको छ कि छैन हेर्ने, त्यो हेर्ने।
होइन, स्याउ समातेर खान थाल्यो भने त्यो बोक्रै नै चपाइन्न, बाक्लो बाक्लो बोक्रा हुन्छ, त्यो आँप खाए जस्तरी स्याउ खानुपर्ने स्थिति भइसक्यो, बोक्रा फालेर भित्र।
बोक्रा त त्यो चपाइन्न, तर त्यहाँभित्र सही कुरा हो, त्यहाँभित्र केमिकल मिसाएको हुन्छ, त्यो कुहिँदै कुहिँदैन कहिले पनि, एक वर्ष राख्यो भने कुहिन्न, त्यो मजाले राख्न पाइयो जति पनि राख्नु।
तर अब हेर्नुहोस्, हाम्रा स्वदेशी उत्पादन र विदेशी उत्पादनको कुरा गरौँ। अब फलफुल तरकारीहरू हाम्रा स्वदेशी पनि छन्। अब मुस्ताङको स्याउ भन्छौँ, जुम्लाको स्याउ भन्छौँ। अहिले जुम्लाको स्याउ त तपाईँको माइकिङ गरेर काठमाडौँमा बेच्नुपर्ने अवस्था छ, तर विदेशी स्याउहरू माइकिङ गर्नु पर्दैन, सिधै हरेक फलफुल पसलमा तिनीहरू एभाइलेबल छन्।
त्यो त तपाईँको के छ भन्नुहुन्छ भने यो एउटा बिचौलियाहरूको जाल छ यहाँ। तपाईँलाई मैले आफूले त थाहा पाएको कुराहरू, तर हामीले गर्न नसकेका कुराहरू म पनि स्वीकार्छु, गर्न नसकेका कुरा के छ भन्नुहुन्छ भने कालीमाटी तरकारी बजारमा 3वटा लेयर छ भित्र, बाहिरको कुरा छोड्नुहोस् तपाईँ, 3वटा भित्र लेयर छ, भित्र लेयर छ। पहिला कति पर्सेन्ट भित्र पहिला सुरुमा त्यसले लिन्छ, त्यसपछि अर्कोले लिन्छ, त्यसपछि ढोकाको लिन्छ, त्यसपछि 3वटा लेयर त त्यहाँ मात्रै छ, अनि बाहिर छ। त्यो कसको सिस्टममा छ, कसको अन्डरमा छ भने एउटा ठेकेदारको अन्डरमा अथवा एउटा मान्छेको अन्डरमा हुन्छ त्यो फलफुलहरू तरकारी सारा कुरा एउटा 3वटा लेयर त त्यहाँभित्र मात्रै हुन्छ।
यो फलफुल तरकारी किन्दाखेरि तिनवटा लेयर पार गर्नुपर्छ,
यो बाहिर कति लेयर छ त्यो गणनै नगरौँ हामी भन्यो भने अब त्यो जुम्लाको स्याउ कसरी बिक्री हुन्छ त्यहाँ, उहाँको स्याउ कसरी बिक्री हुन्छ, सोच्नु कहाँ छिर्छ त्यो, त्यो त बाहिरै फाल्नुपर्छ, त्यसले कुहाउनुपर्छ, टमाटरहरू जे जे छ सब बाहिर फाल्नुपर्छ।
त्यो भित्रै छिर्दैन।
तिनीसँग नमिल्यो भने तिनीसँग मिल्नुपर्छ, तिनीसँग मिल्यो भने त्यसको मूल्य पाउँदैन, खुवाउनु।
तिनीहरूलाई मिल्नु भनेको पैसा खुवाउनु पर्यो।
अनि त्यसपछि त के भने हाम्रो लोकल जो उत्पादन हुन्छ सारा हुन्छ त्यो कसरी त्यो मार्केटमा जान्छ, जानै सक्दैन नि त्यो त, त्यो त त्यहीँ हराउँछ। त्यो त यदि नहरा उसले फाल्नुपर्छ, उसले जति रुई कराई सारा कुराहरू हार गुहार गऱ्यो भने केही हुनेवाला छैन त्यसको।
यो फलफुल तरकारी मात्र नभएर हाम्रो दाल चामल तरकारी अन्य जे चिज उपभोग्य चिजहरू छन् हरेक ठाउँमा यो सिन्डिकेट छ है।
यस्तो किसिमको एकदम सिन्डिकेट छ। तपाईँको अहिले चाहिँ नि जान्छन् 6 करोड 6 लाख प्रतिदिन 1 केजी के अरे 6 लाख प्रतिदिन मासु केजी बिक्री, मासु बिक्री हुन्छ काठमाडौँ भ्यालीमा मात्रै 6 लाख केजी पर डे अनुमानित। अर्को कुराहरू 15 लाख केजी चाहिँ तरकारी बिक्री हुन्छ। त्यो 6 लाख र 15 लाख केजी तरकारी, 6 लाख मासु जो बिक्री हुन्छ त्यसको सबैजना सिस्टम अघि मैले भने त्यो सिस्टमबाट गएर चाहिँ त्यहाँ जान्छ, त्यस्तो किसिमको अवस्था हुन्छ। अनि कसरी चाहिँ त्यो मासुमा पनि सिन्डिकेट, सबैमा सिन्डिकेट।
मासुमा पनि सिन्डिकेट, अन्डामा सिन्डिकेट।
तपाईँको त्यो सिन्डिकेट मात्रै भयो त के थियो र? तपाईँको के छ भन्नुहुन्छ भने यहाँ कसैको चाहिँ मासुहरू कुनै वस्तुहरू मऱ्यो, केही मर्ने भयो, यताउति भयो भने यहाँ त यस्तो किसिमको सूचना पनि आएको छ कि अब के राज्यले कारवाही गर्दैन, हामी भनेर पनि के साध्य हुन्छ र उल्टा हामी कारवाही हुन्छौँ भन्ने हामीलाई डर छ। यहाँ कस्तो किसिमको अवस्था आयो भने अहिले 2-3 जना यस्ता संस्था छन् दुई तीनवटा यस्ता संस्था छन् भन्ने हामीलाई जानकारी आएको छ कि कुखुरा मासु कहीँ मर्नु पर्दैन, त्यहाँ मर्नुभन्दा अगाडि उसलाई खबर आउँछ। उसले मरिसकेपछि के भन्छ आधा मूल्यमा चाहिँ उसले बोकेर ल्याइहाल्छ। त्यो कहाँ काटिन्छ, के हुन्छ, सारा कुरा हुन्छ सबै।
त्यो रोगी जनावर, रोगी पन्छी,
त्यो रोगी मऱ्यो, कुनै विभिन्न कारणले मऱ्यो, औषधिले मऱ्यो, रोगीले मऱ्यो, केही मऱ्यो, अनि तपाईँ हाम्रो भान्सामा सोझै हाम्रो भान्सामा हाम्रै भान्सामा आउँछ सरासर।
त्यसलाई ल्याएर काटेर उनीहरूले चाहिँ ताजा मासु भनेर बेच्छन्।
यस्तो किसिमको अवस्था छ। अब अरू तरकारीको त के कुरा गर्नु, अब धेरै व्याख्या गरेर भने के गर्नु, त्यो अब त्यो तपाईँको वीरगन्जबाट आउने अथवा ऊबाट आउने नाकाबाट आउने औषधि कसले हेर्छ? माछाको हेर्नुहोस्, अहिले माछा मर्छ यहाँ, माछा चाहिँ कहिले कुहिया देख्नु भएको छ, कहीँ डम्पिङ गरेर देख्नु भएको छ? माछै मर्दैन यहाँ, माछै डम्पिङ हुँदैन यहाँ, कुहिन्न माछा, यस्तो किसिमको छ। त्यो माछाको ठेकेदारलाई हामी चाहिँ मेन ठेकेदार हामी समाउन सक्छ सरकारले? समाएर देखाउँछ, समाउँदैन।
आन्ध्र प्रदेशबाट माछा आउँछ काठमाडौँमा, पुरै फर्मालिन हालेको।
बरु मैले यो भने यो चन्द्र साउदनियाको बरु यो भन्ला यो चन्द्र साउदनियाको यो माछाको विरोध गर्ने, यसलाई समाउन सक्नुहुन्न तपाईँहरू, के हो तपाईँले भनेर उसले भोलि गएर हेर्नु होला तपाईँ। अब यो आउँछ
चाडबाडको बेला दसैँको मुखमा माछाको विरोध गर्यो, अब माछा बिक्री नहुने भयो, यसलाई समात्नु पर्यो, कारवाही गर्नु पर्यो।
कुरै छैन, कुरै छैन। अनि एउटा त्यो अब तपाईँको एउटा अर्को पनि उदाहरण दिन्छु म। यो नुट भोड्का भन्ने छ, नुट भोड्का भन्ने छ, एउटा जाने नेपाल डिस्टिलरीले उत्पादन गरेको नुट भोड्का छ। त्यो नुट भोड्का के रहेछ भनेर हामी वेबसाइटमा गयौँ, वेबसाइट पनि खुल्दैन, खुकुरो मात्र देखाउँछ रक्सी।
रक्सी
त्यसका फोनहरू सबै दुईवटा फोन छन् त्यसमा, फोन गर्छु, फोन एक कुनै फोन पनि लाग्दैन, मेल एड्रेस त्यहाँ छैन, वेबसाइट खोल्यो भने खुकुरो मात्र देखाउँछ, अरू पनि देखाउँदैन।
मार्केटमा प्रडक्ट छ तर कम्पनी छैन।
म सुनाउँछु हजुरलाई, म सुनाउँछु, कम्पनी कहाँ छ होला कहीँ थाहा छैन, फोन लाग्दैन कसैको पनि, मेल एड्रेस त्यहाँ राखेको छैन, वेबसाइट खोल्यो खुकुरो मात्र देखाउँछ, अरू केही पनि देखाउँदैन। र त्यसमा लेखेको छ नुट भोड्काको एउटा चाहिँ बोतलमा लेखेको छ, म तपाईँलाई देखाउँला, यहाँ सबै बजारमा छ अहिले। के भन्छ फ्री, के भन्छ यो अहिले जम्मै रोग लागेको हुन्छ नि मान्छेहरूलाई, यो अहिले चाहिँ फ्री सुगर, फ्री सुगर भनेर लेखेको छ। अब भन्यो भने फ्री सुगर, मैले यो भन्न खोजेको कि यदि राज्य यहाँ भइदिएको भए त फ्री सुगर भनेर उसले लेख्यो, हजारौँ लाखौँ मान्छेहरूले फ्री ए त फ्री सुगर हो भनेर मान्छेहरूले मैले खाए।
सुगर भएका बिरामीहरूले पनि खाना पिउने भयो
तिनले असर गरेका मान्छेहरू आज अस्पतालमा भएका मान्छेहरू त्यसले उपचार, यदि साँच्चै राज्य भए त त्यसलाई तिराउँथ्यो नि, क्षतिपूर्ति तिराउँथ्यो नि, अरब पैसामा जान्छ नि त्यो त, तिर्नुपर्छ नि, जेल त जानै भयो, त्यसले त्यसको जेल त त्यही भइहाल्यो, सब कुराहरू हुन्थ्यो।
होइन, त्यसलाई जेल हाल्नुपर्छ, क्षतिपूर्ति लिने त्यसलाई जेल हाल्नुपर्छ।
तर छ त छैन, खेल
उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने जोसुकै होस् त्यसलाई देशको कानुन अनुसार कारवाही त हुनैपर्छ।
कारवाही हुनुपर्छ।
अब एउटा कुरा अन्तिममा, अब चाडबाडको समय पनि छ, हामीले यो कुरा त गऱ्यौँ। अब जसो राजमार्गमा पनि बसहरू, अब त लाखौँ मान्छेहरू होइन बसबाट प्लेनबाट यात्रा गर्छन्, कोही आफ्नै गाडीमा पनि जान्छन्, बाटो बाटोमा उनीहरूले गाडी रोकेर खानुपर्ने हुन्छ। यो राजमार्गमा खानाको के अवस्था छ? अर्को कुरा टिकट, चाहे प्लेनको टिकट होस् चाहे बसको टिकट होस्, त्यसमा न्याय अन्याय के छ छोटकरीमा?
प्लेनको टिकटको बारेमा त हामीले चाहिँ तपाईँको वायु सेवा निगमलाई पनि अनि विभिन्न ठाउँमा पनि हामीले बारम्बार दियौँ। जस्तै उदाहरणलाई सुदूरपश्चिमकै मान्छे भए हुनाले म सुदूरपश्चिममा 20,000, 17,000, 18,000 टिकट हुन्छ। यो हाम्रो राज्य होइन, हाम्रो देश होइन, हाम्रो ठाउँ होइन, कि त अलग देश हो त्यो सुदूरपश्चिम भनेर पनि मैले भने ठाउँ ठाउँमा होइन। यहाँ कुरा सुनवाईको हो, कुरा इम्प्लिमेन्टेसनको हो र त्यो कार्यान्वयनको हो। र त्यो त्यहाँ त्यो के भने त्यो हामीले भनेका कुराहरू सम्बन्धित निकायले सुन्छ कि सुन्दैन, सुन्न बाध्य हुन्छ कि हुँदैन भन्ने कुरा हो। त्यो कुरो अवस्था छ। अन्य कुराहरू पनि बाटोको अवस्था सबै कुरा के छ भन्नुहुन्छ भने 6 महिनाभन्दा बढी बाटो चल्दैन नेपालमा। पिच रोडहरू 6 महिना बढी चल्दैन।
त्यो राजमार्गमा पाइने खाना ठिक छ कि छैन?
हाम्रो पैसा त्यो खाना कसरी ठिक हुनसक्छ? खाना कसरी ठिक हुनसक्छ? हुन सक्दै सक्दैन।
मूल्य त धेरै लिन्छन् नि पैसा त,
मूल्य लिन्छ, खाना ठिक हुँदैन, बासी भात खुवाउँछ, हरेक कुराहरू हुन्छ। त्यहाँ कसरी त्यो सिस्टम के छ कस्तो छ त्यो चेक जाँच गर्ने सब गर्ने ऊ छैन। तर एउटा कुरा म तपाईँलाई भन्छु, तपाईँले अन्तिम अन्तिम भन्नुभयो टेलिभिजनको, एउटा कुरा भन्न चाहन्छु, यदि देश साँच्चै सुधार्ने हो भने, यो देश साँच्चै बनाउने हो भने एउटा कुरा म पहिलेदेखि माग गर्दै आएको एउटा कुरा गर्न जरुरी छ, उच्च स्तरीय उपभोक्ता अनुगमन समिति अथवा चाहिँ के हो नाम राख्नुहोस्, उहाँहरूको इच्छा लागेर राख्नुहोस्। चन्द्र साउदले भन्यो कि हामीले किन नाम राख्नु भन्लान् भोलि, एउटा नाम राख्नुहोस्, त्यसमा उपभोक्ताका प्रतिनिधि हुने, अनि यो अहिलेका कर्मचारी मात्रै भएर भएन, कर्मचारी एक दुईजना भए हुन्छ, अरू मान्छेहरू चाहिँ अरू बाहिरका विज्ञ मान्छेहरू चाहिँ मानव अधिकारसँग सम्बन्धित मान्छेहरू जो एकदम चाहिँ खरो रूपमा उत्रिन सक्नुहुन्छ त्यस्ता मान्छेहरू भएको एउटा चाहिँ केन्द्रमा पनि अथवा चाहिँ सङ्घमा पनि प्रदेशमा पनि स्थानीय तहमा पनि त्यो एउटा संयन्त्र जब जान्छ, त्यो संयन्त्र गयो भने यो देशमा चाहिँ यी कुराहरू तपाईँ हामीले भनेका बहसहरूको चाहिँ कुराहरू हुनसक्छ।
त्यो पनि कालो बजारको चङ्गुलमा परिहाल्ला नि।
त्यो त्यस्तो किसिमको संयन्त्र हुनु पर्यो, उच्च स्तरीय संयन्त्र हुनु पर्यो।
राज्यको संयन्त्रले काम नगरिरहेको बेलामा अब निजी स्तरबाट अथवा सरकारले नै यो 8-10 जना विज्ञ बुढापाका यो थाहा भएका ज्ञान भएका मान्छेलाई लगेर हुन्छ र भने
त्यो त होइन, यो एक किसिमको चाहिँ एक किसिमको मेसेज जान्छ, उनीहरूलाई दबाब सिर्जना हुन्छ, अरू जनताबाट दबाब सिर्जना, तपाईँहरूले है गर्नुहोस् त्यहाँ यो भन्ने हुन्छ, एउटा जानकारी गर्ने ठाउँ हुन्छ। अहिले जानकारी गर्ने ठाउँ कहाँ छ त? अहिले सिडिओ नागरिकता बनाउनै व्यस्त छ, तपाईँ कहाँ उहाँ आग लाग्यो उहाँ व्यस्त छ, अर्को ठाउँ व्यस्त छ, उहाँ झगडा पऱ्यो त्यहाँ व्यस्त छ, कहाँ छ काम, कहाँ छ ठाउँ, कहाँ छ? ठाउँै छैन नि त भन्ने, उजुर हाल्ने ठाउँ कहाँ छ? दिएर उजुर फाल्नलाई त एउटा कुरा भयो।
अब हामी उपभोक्ता सरकारले कडाइपूर्वक कदम नचालेसम्म, सरकारले बजारमा स्वास्थ्यवर्धक खानेकुराहरू छन्, ढुक्क भएर फलफुल तरकारी सागसब्जी माछा मासु दाल चामल खानुस् भनेर भन्ने अवस्था नभएसम्म हामी उपभोक्ता आफै सचेत हुनु पर्यो।
त्यस्तो हामी उपभोक्ता मात्र होइन, अहिले चाहिँ मैले अझ थप भने तपाईँले यो भन्नु होला, अहिले चाहिँ हामी विदेशमा जानेको लर्को छ, सबै गर्छ, विदेशीहरू नेपालमा आउँदैन भन्छौँ। यो सानो मैले छोटकरीमा भने नेपालमा यस्तो किसिमको स्वच्छ खाना खान पाउने ठाउँ हो है मात्रै विदेशीले थाहा पायो भने सबै कुरामा आउँथे। यहाँ नदी नाला छन्, सागो छन्, आफै रुख उम्रिन्छन्, आफै हावा ऊ हुन्छ, आफै चाहिँ फलफुलहरू उम्रिने ठाउँ हो यो, होइन? कसैले लाउनु पर्दैन, नक्कली छैन, यो कृत्रिम पनि छैन, यस्तो ठाउँ हो। त्यो जान्थे।
स्वस्थ खाना पाइन्छ भन्ने सन्देश जानु पर्यो।
बस सन्देश जानु पऱ्यो, स्वस्थ खाना खान पाइन्छ, सफा खाना खान पाइन्छ भन्यो भने के भन्छ, हामीले पनि स्वस्थ खाना पायो भने यो देशमा चाहिँ जस्तै म बिरामी भएर काम गर्नु र त म स्वस्थ भएर काम गर्नुमा धेरै फरक पर्छ नि। म स्वस्थ भएर काम गरेर म धेरै प्रोडक्सन गर्न सक्छु, उत्पादन गर्न सक्छु, म धेरै मेहनत गर्न सक्छु।
हामी हिमालयको पानी खान्छौँ भन्नुपर्ने, तर हामी प्रदूषित पानी खान्छौँ।
जब हिमालयको पानी खान्छु भने प्रदूषित पानी खान्छु, त्यो पनि चाहिँ के छ भन्नुहुन्छ भने सरकारको नीति नियमभन्दा बढी ट्याक्स दिएर 100 रुपियाँमा चाहिँ तपाईँको चाहिँ त्यो एउटा मिनरल बोतल हामी पानी खाइरहेको हुन्छौँ, 50 रुपियाँमा खाइरहेको हुन्छौँ, एउटा पानीको बोतल 50 रुपियाँमा खाइरहेको हुन्छौँ, सब कुरा खाइरहेको हुन्छौँ।
त्यो बोतलको पानी पनि शुद्ध भन्ने हुँदैन, कीटाणुहरू भेटिन्छ
छैन नि, हामीले बालाजुमा हामीले चाहिँ तपाईँले भन्नुभयो अघि त्यो यो छापा मार्ने कुराहरू अलिक गाह्रो छ, त्यहाँ बालाजुमा हेऱ्यौँ हामीले पानी हेऱ्यौँ, त्यहाँ गणेउला छ भित्र, अर्को झिँगा छ, त्यो छोप्न लगायौँ हामीले। नगरपालिकाले जे होस् नगरपालिकाले समायो, हाम्रो अनुरोध मानिदियो नगरपालिकाले, कम्तीमा पनि 1 लाख रुपियाँ जरिवाना तिरायो उहाँहरूलाई, होइन तिरायो, कम्तीमा पनि महानगरले पालिदियो, मानिदियो अलिक त्यस्तो।
महानगरपालिकाले। ल ठिक छ चन्द्र सर, अब हामीले उपभोक्तासँग सम्बन्धित तपाईँका आफ्ना भोगाईहरू, तपाईँले देख्नुभएका कुराहरू र राज्यले गर्नुपर्ने कामका बारेमा यसो सुझाव पनि राख्नु भएको छ। चाडबाडको बेलामा पक्कै पनि सर्वसाधारण उपभोक्ताको निम्ति, तपाईँ हाम्रो निम्ति यी कुरा लाभदायक नै हुन्छन्। समय दिनुभयो, विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। सबै उपभोक्ताले पनि कम्तीमा पनि बिल हेरेर सामान खरिद गर्नुहोस्, खानुहोस्। कम्तीमा पनि केही त्यस्तो किसिमको कालोबजारी भइरहेको छ, अखाद्य वस्तु बिक्री भइरहेछ, विषादी मिसादी भइरहेछ, कम्तीमा पनि कारबाही नगरे पनि दबाब स्वरूप पनि प्रशासनमा स्थानीय तहमा जानकारी गरिदिनुहोस् भन्दै तपाईँलाई पनि यो टेलिभिजन मार्फत उपभोक्ता हितका लागि मैले आफ्ना शब्दहरू राख्न पाएकोमा धन्यवाद। Thank you.
हस् दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली उपभोक्ता संरक्षण महासङ्घका अध्यक्ष चन्द्र साउद हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।